आउनुहोस्, चामल हेर्नुहोस्, मन पऱ्यो भने लैजानुहोस्। उसको हालत चाहिँ यस्तो भइरहेको रहेछ। ल केटा म चाहिँ यता आइपुगिसकेको छु ठिक भएर। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो केजिएफ फिल्मको बाइक यता ल्याएको छ आज चाहिँ नेपालमा।
25 करोडमा।
25 करोड होइन भाइ, 35 करोड लागेको छ।
35 35 यताउति गर्दा।
35 करोड लागेको बाइक चाहिँ यो हो, देख्न सक्नुहुन्छ। उडाउँछ के हो भाइ तैँले? हाँसे के हो? सो हेलो नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ? I hope so तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। र आज चाहिँ म त काठमाडौँतिर यसो जान आँटेको छु। म चाहिँ काठमाडौँतिर के गर्न जान आँटेको भनेर चाहिँ म अहिले उतैतिर गएर उतैतिर पुगेर चाहिँ भनौँ ल। त्यही भएर भिडियोलाई अगाडि बढाउनुभन्दा जो जना सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ एक्लै जाँदैछु काठमाडौँ आज चाहिँ है। अनि हिजो जान आँटेको थिएँ म, तर हिजो चाहिँ म गएन र आज जाँदैछु। हाम्रो यता बहिनीहरू हिँड्दैछन् स्कुलमा है, देख्न सक्नुहुन्छ। म उता बहिनीलाई देखाइदिउँ न क्यामेरामा पार्ने म। देख्न सक्नुहुन्छ हाम्रो माथिको दिदीको छोरी क्युट रहेको छ। ओहो हेलो हाई हाई गऱ्यो कि के हो। उता तलतिर लान आँटिरहेको रहेछ दिदी भएको ठाउँमा चाहिँ, त्यही हो। अनि यता हाम्रो भान्जीहरू सबैजना भान्जी है हाम्रो यता सबैजना भान्जी रहेको छ। ऊ भर्खरको नानी, ऊ त सानो सानो नानी पनि भान्जी नै हो। अनि यिनीहरू स्कुल जाँदैछ अब। ल केटा हो, देख्न सक्नुहुन्छ हाम्रो बहिनीले चाहिँ मैले लिइसकेको छ है। अब घरतिर चाहिँ मैले खासै लिँदैन, किनभने मेरो नि आफ्नो कामहरू हुन्छ उतातिर, यताउता हिँडिरहेको हुन्छ म। त्यही भएर चाहिँ म घरतिर चाहिँ मैले खासै लिँदैन है, खासै त्यति अब जाँदैन कि म माथि चाहिँ दिदीको घरतिर। आयो हाँसे के हो, हाँस्यो हाँस्यो। ल यस्तै हो। फाइनली गाइस अहिले चाहिँ हामी गाडी चढिसकेको छ। हामी भन्दा नि म एक्लै छु, तर हामीले यहाँ एउटा साथी भेटेको छौँ है, कृष्ण कि कृष्ण हो? कृष्ण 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 हो।
कृष्ण कृष्ण।
ल ठिक छ, मैले साथी भेटिसकेको छु मैले। र बस पनि देख्न सक्नुहुन्छ एकदमै फुल फुल छ है। आजको बस चाहिँ एकदमै फुल रहेछ, देख्न सक्नुहुन्छ। पछाडि मान्छेहरू यति यति धेरै छ र अगाडि पनि यति धेरै रहेको छ। आज चाहिँ यति धेरै छ मान्छे चाहिँ नभनौँ, खाली नै छ। अब के गर्नु त, हाम्रो ठिक पछाडि अर्को बस पनि आउँदैछ है त। त्यो कहाँ यतै ठिक पछाडि हाम्रो अर्को बस आउँदैछ। त्यता चाहिँ अलिअलि मान्छे रहेछ है, त्यहाँ चाहिँ अलिअलि मान्छे रहेछ, यहाँ चाहिँ अब छैन। त्यही हो, अब अरू बेला चाहिँ म्याप पुरै लास्टै भिड हुन्छ होइन। यसपालि आनन्द छ, आनन्द खुल्ला, जहाँ पुग्ने आफ्नो मर्जी, बालै भएन। त्यही अब बिस्तारै जाँदैछु। अनि तिमी कहाँ छौ भाइ?
म सूर्यविनायक।
सूर्यविनायक के काम गर्ने हो? के काम गर्छौ?
मूर्तिको।
मूर्तिको?
यस।
ल ठिक छ, ल काम गर्नु पऱ्यो जिन्दगीमा।
ल।
जिन्दगीमा काम भने चाहिँ गर्नुपर्छ नि त होइन। काम नगरी कसरी खाना आउँछ त होइन। नगरी काम आउँदैन खाना कि के हो? ए नगरी काम पुग्दैन खाना हो त्यो चाहिँ हो कि। जिन्दगीमा काम गर्नुपर्छ, त्यही हो गाइस। आउनुहोस्, चामल हेर्नुहोस्, मन पऱ्यो भने लैजानुहोस्। उसको हालत चाहिँ यस्तो भइरहेको रहेछ। ल केटा म चाहिँ यता आइपुगिसकेको छु ठिक भएर। म चाहिँ हस्पिटल जान आँटिरहेको छु। त्यही हो, मैले तपाईँहरूलाई एक्कासी भनिएन अघि चाहिँ। अहिले चाहिँ म अब हस्पिटल जाँदैछु फेरि पनि हातको अपरेसनको लागि। म केही सल्लाह लिनको लागि चाहिँ अब डक्टरसँग चाहिँ केही सल्लाह लिनको लागि चाहिँ जाँदैछु, त्यही हो। अब यहीँदेखि माथि डक्टर चाहिँ आएको छ कि छैन मलाई थाहा भएन। 10 बजी मात्र आउँछन् है, तर अहिले 10 पनि बजेको छैन, कुर्नुपर्छ नि त मैले। अहिले चाहिँ म हस्पिटल आइसकेको छु है। अनि यता चाहिँ अब डक्टरलाई भेटिसकेको छु मैले। अनि एकछिन वेट गर, भित्र अलिकति काम छ भन्नुभएको थियो, त्यही हो। अब एकछिनमा थाहा हुन्छ। किप साइलेन्ट भनेको छ नि त यहाँ, किप साइलेन्ट देख्न सक्नुहुन्छ, keep silence, this is operation room है केटा हो। डक्टर भेट्नको लागि चाहिँ अब फेरि 2 घन्टा वेट गर्नु पऱ्यो मैले चाहिँ। अब 2 घन्टा त्यहाँ त बस्न सकिँदैन। अब यसो यता तलतिर आएर खाजा खाऊँ भनेर पनि आइदिएको म। झ्याउ भयो नि यार, झ्याउ भयो। अपरेसन चलिरहेको रहेछ अहिले त्यहाँ चाहिँ, त्यही हो। अब अहिले चाहिँ मैले भेट्न पाउँदिनँ, 2 घन्टा पछाडि चाहिँ अब मैले भेट्न पाउनेवाला छ।
2 घन्टासम्म चाहिँ अब बस्न सक्दैन, त्यही हो। उता तलतिर गएर अब खाजा खाएर चाहिँ एकछिनमा आउनुवाला छु म चाहिँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ अब 11 बज्न आँटिसकेको छ, लगभग बजिसक्यो अब होइन, कति नै बाँकी छ र अब। फाइनली मैले चाहिँ खाजा पनि खाइसकेको छु है, चिया सिया खाएको त्यो अलिअलि के के त्यो चना सना खाइसकेको छ। अब चाहिँ म फेरि माथि जानुपर्ने हुन्छ, त्यही हो। अब निस्किँदैछु फेरि माथि। 2 घन्टा वेट गर भनेको थियो, अब 2 घन्टा त लगभग लगभग भएको त छैन, तर पनि अब जानु पऱ्यो नि त। उतातिर अहिले सायद 2 घन्टा नलाग्न सक्छ होइन माथि, त्यही भएर चाहिँ म पनि अब जानु पऱ्यो त्यहाँ छिटो छिटो यसो बुझ्नको लागि। झन् यार अलिक चाँडो गर्नुपर्छ भनेको यस्तै भयो, अब के गर्नु त, त्यही हो, केही छैन, अब बिस्तारै गरौँला। म चाहिँ बिहानदेखि के सोच लिएर आएको भने म चाहिँ यहाँ हस्पिटलमा आउँछु अनि त्यसपछि के कुरा हो कस्तो बुझेर चाहिँ चार्जर बुझेर चाहिँ म उता रुमतिर पनि गएर आउँछु भन्ने सोचमा थियो। तर अब लाग्छ मलाई नभ्याउला जस्तो लागिसक्यो मलाई, त्यही भएर चाहिँ अब हेरौँ अब त्यहाँ गएर अझै कति कुर्नुपर्ने हो होइन। चाँडो चाँडो भयो यसो कुरोसुरो मिल्यो भने चाहिँ अब चाँडो फर्किन्छौँ, नत्र त त्यही हो, गयो त्यसपछि बस्यो एकछिन अनि आयो। एक्लै छु, माया साथीहरूले हिँड भनेको त मानेन कोही पनि, सबैको आफ्नो काम हुन्छ नि त, त्यही भएर चाहिँ आएन तिनीहरू पनि। नवरी एक्लै हेर्छु नि त। गाइस अब चाहिँ अपरेसन चाहिँ मेरो अब सोमबार हुनुवाला छ है, मैले सबै कुराहरू मिलाएर आइसकेको छ। अब चाहिँ म आइतबारतिर आएर यसो भर्न सर्न भएर चाहिँ सोमबार मेरो अपरेसन छ। र अहिले चाहिँ म अब केटाको रुमतिर जाने भनेर बसिरहेको थियो, अनि उता हाम्रो एउटा काका आउँदै हुनुहुन्छ बाइकमा, अनि म चाहिँ गएन किनभने भ्याउँदैन नि त, अब साथीको रुममा जानको लागि भ्याएन, त्यही भएर चाहिँ म जाँदिनँ। अब त्यो उहाँ आउनुहुन्छ अनि त्यसपछि अब यहीँदेखि डाइरेक्ट घरतिर लाग्नुपर्ने हुन्छ म चाहिँ। त्यही हो, अहिले चाहिँ म कुरिरहेको छु। अब कुर्ने बाइक अब कुर्ने काम बाइक अब मेरो केही पनि छैन यार। ल गाइस फाइनली अब गाउँ आइपुगिसकेको छ है। अघि चाहिँ अब बाइकतिर आउँदाखेरि अलिकति भिडियो बनाउनु पाएन, सुन्दैन नि त आवाज, त्यही भएर चाहिँ मैले बनाएन। अब चाहिँ यसो केटाहरूसँग घुमघाम गर्ने हो, त्यसपछि त अब एकछिनतिर मात्र घर जानुपर्ने हुन्छ म चाहिँ। कसले बोलायो माइकी, त्यही हो। अब घर चाहिँ अहिले नै जाँदैनौँ, यस्तै अब यतितिर आएपछि त अब 5 बजिसक्यो है, अब यतितिर कहाँ घर जानु, अब एकछिनतिर यसो केटाहरूसँग घुमेर टक्राएर घर जाने हो। ल गाइस फाइनली हाम्रो चाहिँ अब खाजा आइसकेको छ, चाउमिनको चाउमिन अब ट्याप ल्याएर खानु पऱ्यो हाम्रो सर्भ गर्ने केटाहरू है।
पागल हो
अन्डा चाउमिन हो, ल के हो पागल हो त,
पागल हो, गर्छ गर्छ पागल हो, पागल हो, नखाए।
चाउमिन आएको त। अन्डा चाउमिन आइसकेको छ र हामीले अब खाँदैछु है। अन्डा चाउमिन आइसकेको छ, हामी खाने वालामा छु। अन्डा चाउमिन आयो फाइनली, अब चाहिँ हामी खानुपर्ने हुन्छ, त्यही हो। फर्किसाले त ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो केजिएफ फिल्मको बाइक यता ल्याएको छ आज चाहिँ नेपालमा।
25 करोडमा।
25 करोड होइन भाइ, 35 करोड लागेको छ।
35 35 यताउति गर्दा
35 करोड लागेको बाइक चाहिँ यो हो, देख्न सक्नुहुन्छ। उडाउँछ के हो भाइ तैँले?
न्युडल छ खालि दुई गियर रङ्गम सब पछाडि
चलाउन आएपछि यस्तै हो।
बाबु खलास। भाइ आउँदैन।
यही हो अब आङ्गोरो, यही हाम्रो 25 करोड 35 करोडको बाइक चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली म घर पनि आइपुगिसक्यौँ है, खानासाना खाइसक्यौँ र अनि त्यही हो। अब मेरो के गर्नु त, अब हातको अपरेसन गर्नु परिहाल्यो। पहिला काम गर्दाखेरि अलिकति नसामा प्रब्लम आएको थियो 3 महिना अगाडि, त्यही सिलिकन रड कि के भनेर राखेको थियो होइन यता हातमा चाहिँ, अनि त्यही निकालेर अब फेरि नसा जोड्नको लागि चाहिँ अब मेरो अलिकति अपरेसन गर्नु पऱ्यो, अलिकति टाइम खान्छ नि त। अब सायद मेरो हात यस्तो नभएको भए चाहिँ म काम पनि गर्थेँ होइन, अब कामसाम पनि गर्नु पाएन हातको कारणले। त्यही हो, अब बिस्तारै सबै चिज ठिक भएपछि चाहिँ गरौँ ल भन्ने सोच छ। त्यही हो, आजको भिडियो चाहिँ यति व्यवस्था गरिदिउँ। जो जो नयाँ हुनुहुन्छ सबै च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु होला। So thanks for watching this video है। अर्को नेक्स्ट भिडियो भेट्दै गरौँ ल। आजको लागि यति नै, सबैजना bye bye, good night guys.